वाउ, के हुन्छ यो? हेर्नु साथीहरू, दाना त पुरै त्यो मोतीको कलर जस्तै छ है। Yes. Everyone, welcome back to my channel. सम्पूर्णलाई सेवाय नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र आज पनि मुकबाङको साथमा आइसकेको छु। र मुकबाङ चाहिँ मैले के लिएर आएको छु भन्नुपर्दा हजुरहरूले अगाडि देखिसक्नु भएको छ। र मेरो मुकबाङको आइटमहरू चाहिँ आज मैले एकदम फ्रुट्सको लिएर आइसकेको छु र फ्रुट्स आज मुकबाङ गर्न गइरहेको छु। र फ्रुट्समा के के रहेको छ भन्नुपर्दा साथीहरू मैले भन्नुपर्ने हुन्छ है। सुरुमा मैले सुन्तला राखेको छु, त्यसपछि चेरीको अब सिजन आइसक्यो है। अनि त्यसपछि यहाँ राखेको छु एप्रिकोट आरु जस्तै, के भन्छ यसलाई, एप्रिकोट आरु नै होला सायद, तर आरु जस्तो टेस्ट चाहिँ त्यस्तो टाइपको चाहिँ हुँदैन, जस्ट अलिअलि चाहिँ मिल्छ टेस्ट। अनि त्यसपछि यहाँ राखेको छु स्ट्रबेरी, अनि त्यसपछि राखेको छु यो त खोइ के हो नाम थाहा छैन मलाई, नाम खै के भन्छ यसलाई, इङ्ग्लिसमा पनि थाहा छैन नेपालीमा पनि थाहा छैन मलाई है। अनि यहाँ राखेको छु पेयर्स, अनि त्यसपछि यहाँ राखेको छु पाइनएप्पल यानि कि भुइँकटर, अनि राखेर यहाँ तयार गरेको छु। धेरै चाहिँ राखिनँ मैले। अनि यो चाहिँ अब धेरै पनि खान सक्नु एकदम गुलियो हुन्छ क्या, अर्कै टाइपको, अनि त्यही भएर मैले थोरै राखेको छु यसमा है। ल साथीहरू, म गफ गर्दै खान्छु र हजुरहरू पनि हेरेर मैले खाएको पुरै भिडियो हेरिसकेपछि पछि तपाईँहरू पनि लिएर खान सक्नुहुन्छ भन्दै साथीहरू मैले सुरु गरेँ। केबाट भन्दाखेरि अलिकति गुलियो, पहिला म फर्स्ट टाइम आज चेरी यो सिजनको चाहिँ आज फर्स्ट टाइम टेस्ट गर्न जाँदैछु। हेरौँ कतिको गुलियो छ कि अमिलो छ थाहा छैन। गुलियो रहेछ साथीहरू। तपाईँहरूको कसलाई चेरी मनपर्छ कमेन्ट गर्नु होला है, कमेन्ट। चेरी चाहिँ भर्खर मार्केटमा आइसकेको छ, सिजन अब सुरु भयो चेरीको। अब सुरु गर्नुपर्ने हुन्छ, सुन्तलाबाट सुरु गरौँ है साथीहरू। सुन्तला पनि एकदम निकाल्न सजिलोको लागि चाहिँ अलरेडी तयार गरिसकेको थिएँ, यस्तो टक्क निकाल्ने, केलाएर खान सजिलो हुन्छ भनेर चाहिँ। सुन्तलाको चाहिँ अब सिजन भइसक्यो, यो लास्ट हो। यसलाई चाहिँ मैले अलरेडी काटेर राखिसकेको छु र टक्क निकालेर यसरी निकालेर चाहिँ तयार गरेको छु। यो चाहिँ खानुपर्ने हुन्छ। मैले यो पालिको चाहिँ कस्तो त्यस्तो धेरै पाकेको वालै भेटिएन हौ, के भन्छ पाइनएप्पल एकदम काँचो काँचो क्या हरियो, त्यो हाम्रो नेपालमा जस्तो पहेँलो भइन्छ चाहिँ नराख्ने क्या। अब खाऊँ त। हरियो भए पनि मिठो।
यसको चाहिँ बिचको हड्डी। मेरो क्यामेरा अफ भइहाल्छ भने अब त्यसपछि खाऊँ। यो चाहिँ साथीहरू यस्तो हुन्छ। वाउ, तर त्यस्तो स्विट चाहिँ हुँदैन, जस्ट ठिक्कको। स्विट पनि हुँदैन, नस्विट पनि हुँदैन, जस्ट खाने लायकको हुन्छ। फ्रुट्स हो जे भए पनि होइन। अब खानुपर्ने हुन्छ यो। मैले नाइफै ल्याइन रहेछु। त्यति अब यसलाई चाहिँ यसरी निकालेर यसको भित्रको दाना हुन्छ, कस्तो टेस्टी हुन्छ यो। हेर्नु साथीहरू, दाना त पुरै त्यो मोतीको कलर जस्तै छ है। यसलाई अगाडिको स्किनलाई निकालेर टक्क खानुपर्ने हुन्छ। खाँदै टेस्ट चाहिँ ठ्याक्कै कुसुमको जस्तै हुन्छ हौ। कुसुम के भन्छ नि, कुसुम फ्रुट्स सेम त्यस्तै त्यस्तै, तर अलिक त्यतिको चाहिँ त्यो टेस्टी चाहिँ हुँदैन त्यस्तो टाइपको टेस्ट चाहिँ, तर मिठो हुन्छ त्यस। यसको जति छुट्टिएर आउँछ कसैको कस्तो सँगसँगै स्ट्रबेरी। त्यो अब यो रेकर्ड खान्छु। यो कलरको चाहिँ टेस्टी हुन्छ। यस्तो टाइपको हुन्छ भित्र। यो चाहिँ मैले आधी मात्रै राखेको छु, धेरै खान सक्दिनँ भनेर। यसको स्किन ननिकाली राखेको थिएँ, रोस्टेड गरेर खाइदिन्छु। चमिचले निकाल्न सजिलो हुन्छ भनेर चमिच राखेको थिएँ। सो यस सो मैले चाहिँ कति खालको फ्रुट्स खाएँ भने एक, दुई, तिन, चारवटा, पाँचवटा, छ, सातवटा, 7-8 आइटमको फ्रुट्स खाँदाखेरि बाँकी मैले चाहिँ सकाएँ। र योलाई चाहिँ मैले आइटम खाँदाखेरि, 8-9वटा आइटम खाँदाखेरि यो चाहिँ लास्टमा खान सकिनँ, मैले क्विट गरेँ। सो साथीहरू, I hope हजुरहरूलाई मेरो भिडियो मन पर्ला भन्दै, नयाँ साथीहरू जोडिनु होला भन्दै, अनि सो कमेन्ट लाइक गरिदिनु होला। Thank you so much for watching. Bye bye everyone.